नमस्ते सबै दर्शक बन्धुहरूलाई, सम्पूर्ण अभिकर्ताहरूलाई हार्दिक हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, जीवन बीमा तपाईहरू गराउनुहुन्छ, सम्पूर्ण जीवन बीमाको कम्पनीहरूको अभिकर्ताले जीवन बीमा गराउनुहुन्छ, तर त्यो जीवन बीमा मध्येमा तपाईहरूलाई सुनेर आश्चर्य लाग्छ कि जम्मा 6%, मात्र 6% बिमितले, अर्थात् जसले जीवन बीमा गरेको छ उहाँले नै जीवन बीमाको अवधिसम्म प्रिमियम तिर्नुहुन्छ। बाँकी 94% बिमितले कुनै न कुनै कारणवश उहाँको पोलिसी या त ल्याप्स हुन्छ या उहाँले आफै क्यान्सल गराउनुहुन्छ। कति बिमितले त पहिलो किस्ता तिरिसकेपछि दोस्रो किस्ता तिर्दै तिर्दैनन्। कति कतिले त लोन लिन्छन्, लोन लिए पश्चात न उहाँले लोनको रकम तिर्नुहुन्छ, न ब्याज तिर्नुहुन्छ, न प्रिमियम तिर्नुहुन्छ। उहाँको पोलिसी स्वतः ल्याप्स हुन्छन्। पोलिसी ल्याप्स हुने बित्तिकै नै उहाँको सुरक्षा पनि ल्याप्स भयो। कारण किन 94% बिमितको पोलिसी ल्याप्स हुन्छन्, क्यान्सल हुन्छन्? यसको मुख्य कारण के हो कि मानिसलाई अहिलेसम्म यो विश्वास छैन, भित्रबाट विश्वास छैन कि 15 वर्ष पछि कम्पनीले मलाई पैसा दिन्छ कि दिँदैन, या मेरो मृत्यु पश्चात मेरो परिवारले रकम पाउँछ कि पाउँदैन। त्यो एउटा विश्वास अहिलेसम्म जीवन बीमा गर्ने मानिसलाई छैन। तर म यहाँ एउटा के सटिक उदाहरण दिन चाहन्छु साथीहरू। अब कुनै अभिकर्ता जानुहुन्छ, मानिसलाई सम्झाउने प्रयास गर्नुहुन्छ कि सर जीवन बीमा गर्नुहोस्, म्याडम जीवन बीमा गर्नुहोस्। कसैले भन्नुहुन्छ पछि गर्छु, कसै कसैले भन्नुहुन्छ अहिले मसित रकम छैन, व्यवसाय मन्दीमा छ, म आफै कर्जामा डुबिरहेको छु, कसरी जीवन बीमा गर्ने, खर्च घरको खर्च चलाउने गाह्रो भइरहेछन्, म कहाँबाट जीवन बीमा गर्ने। अब यहीँ तपाईँ पोइन्ट समात्नुहोस्, मेन पोइन्ट समात्नुहोस्। अब त्यहाँ अभिकर्ताको के दायित्व हुन्छ, त्यो मानिसलाई कसरी सम्झाउने? सबभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो कि मानिसले जन्म लिने बित्तिकै नै उहाँको खर्च सुरु हुन्छ। जबसम्म मानिस जीवित हुन्छन् तबसम्म मानिसको लाइफमा खर्चै खर्चे हुन्छन्। खानाहरू खानु पर्यो, खर्च हुन्छन्। कपडा लत्ता लगाउनु पर्यो, खर्च हुन्छन्। बिरामी परेपछि उपचार गर्नु पर्यो, खर्च हुन्छन्। घरमा पर पाहुना आएपछि welcome गर्नु पर्यो, त्यहाँ खर्च हुन्छन्। सालमा एकचोटि चाडपर्वहरू आउँछन्, त्यो मनाउनु पर्यो, खर्च हुन्छन्। कहिले कहिले लाइफमा इन्जोय गर्नु पर्यो, गेट टुगेदर पार्टी गर्नु पर्यो, फ्यामिलीसँग रमाइलो गर्नु पर्यो, साथीहरूसित घुम्न जानु पर्यो, त्यहाँ खर्च हुन्छ।
लाइफमा खर्चै खर्च छन्, पाइलामा खर्चै खर्च छन्। त साथीहरू, उहाँहरूसित तपाईँ एउटा सवाल के गर्नु कि तपाईको खानापिनामा खर्च हुन्छ, कपडा लत्तामा खर्च हुन्छन्, बिरामीमा खर्च हुन्छन्, पढाइ लेखाइमा खर्च हुन्छन्, शादी बिहामा खर्च हुन्छन्, मौज मस्तीमा खर्च हुन्छन्। अहिलेसम्म तपाईको जति पनि खर्च भएको छ, लाखौँको लाखौँ रुपियाँ खर्च भइसकेको छन्। के त्यो खर्च फिर्ता आउनेवाला छन्? लाखौँको लाखौँ रुपियाँ एक सुक्का पनि फिर्ता आउँछन्? आउनेवाला छैन, खर्च गयो। किनकि मानिस एउटा सामाजिक प्राणी हो। हरेक मानिसको एउटा दायित्व हुन्छ, एउटा कर्तव्य हुन्छ। त्यो दायित्वलाई, त्यो कर्तव्यलाई हरेक मानिसले पुरा गर्नै पर्छ। घरमा परिवार छ, श्रीमती हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ, मम्मी ड्याडी हुनुहुन्छ, घरमा पर पाहुना आउनुहुन्छ, चाडपर्व हुन्छन्, परिवारलाई एउटा मिलाउनु पर्यो, मिलाएर चल्नु पर्यो, खर्च गर्नु पर्यो। बच्चाको शिक्षामा, पढाइ लेखाइमा खर्च गर्नै पर्छ, गर्नै पर्छ खर्च, किनकि मानिसको यो दायित्व, यो कर्तव्य हो। तर तपाई घर चलाउनुहुन्छ, भाडामा बस्नुहुन्छ, त्यो खर्च मिलाउनुहुन्छ। घरमा मान्छे दुःख बिरामी परेपछि उपचार गर्नुपर्छ, त्यो खर्च तपाई मिलाउनुहुन्छ। बच्चाको शिक्षा दीक्षामा, उहाँको पढाइ लेखाइमा, किताब कापी कलममा जे खर्च लाग्छ तपाई खर्च गर्नुहुन्छ। घरमा पर पाहुना आयो, welcome गर्नु पर्यो, तपाई खर्च गर्नुहुन्छ। त तपाई मिलाउनुहुन्छ। तपाई जुन स्थितिमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, अलिकति भए पनि तपाई मिलाउनुहुन्छ। तर यो खर्च हुँदा हुँदा पनि तपाईलाई एक रुपियाँ पनि रिटर्न आउनेवाला छैन। त्यो खर्च जुन गइसक्यो फिर्ता आउनेवाला छैन। जब कुनै अभिकर्ताले तपाईलाई भन्नुहुन्छ, सर म्याडम जीवन बिमा गरिहाल्नुहोस्, त तपाई भन्नुहुन्छ खर्चै छैन, पैसै छैन, रकमै छैन। हेर्नुहोस्, जसरी तपाईको परिवारको मेम्बरको लागि खर्च छुट्याउनुहुन्छ, घर भाडाको लागि तपाई खर्च छुट्याउनुहुन्छ, बच्चाको शिक्षाको लागि खर्च छुट्याउनुहुन्छ, त्यसै नै जीवन बिमाको लागि पनि तपाई एउटा खर्च छुट्याउनुहोस्। जीवन बिमाको खर्च महिनावारी होइन, घर भाडा त महिनावारी तपाईलाई तिर्नै पर्छ, बिजुलीको बिल, पानीको बिल महिनावारी तिर्नै पर्छ, बच्चाको स्कुलको फी महिनावारी तिर्नै पर्छ। तर जीवन बिमाको जुन खर्च छ त्यसलाई इयरली बुझाउनुहोस्, त्यसलाई वार्षिक खर्चमा राख्नुहोस्। त्यो ल म वर्षको जीवन बिमाको यतिसम्म रकम तिर्न सक्छु, त्यो एउटा कन्सेप्ट, त्यो एउटा माइन्ड तपाईँ तयार राख्नुहोस् कि वर्षको म यति रकम जीवन बिमाको लागि तिर्न सक्छु। हेर्नुहोस्, जब तपाईँ वर्ष वर्ष एउटा फिक्स रकम तिर्नुहुन्छ नि, जीवन बिमाको लागि खर्च छुट्याउनुहुन्छ नि, बढी होइन तपाईँ 15 वर्षको अवधि मात्रै लिनुहोस्, 20 वर्ष लिनु परेन, लङ टाइम लिनु परेन, जम्मा 15 वर्षको अवधि लिनुहोस्। 15 वर्ष अवधिको मतलब तपाईँले जीवन बिमाको मात्र 15 किस्ता रकम तिर्नु पर्यो। 15 किस्ता रकम तिरिसकेपछि जब 15 वर्ष हुन्छन् त तपाईँले अहिलेसम्म जीवन बिमाको लागि जति रकम छुट्याउनु भएको थियो त्यो रकम बोनस सहित कम्पनीले एक मुष्ट प्रदान गर्छन्। जब तपाईको हातमा गम्मे ठुलो धनराशि हातमा आउँछ नि, बल्ल त्यो रकमको तपाई महत्त्व बुझ्नुहुन्छ, बल्ल तपाईलाई सम्झना आउँछ कि ओहो लाइफमा मैले यति खर्च गरिसकेँ, लाखौँ रुपियाँ बगिसक्यो होला पानी जस्तै, तर जीवन बिमा कम्पनीमा जुन मैले खर्च गरेको थियो त्यो त्यो खर्च बोनस सहित रिटर्न आयो। त साथीहरू, यो तपाईको बोनस सहित रिटर्न त आयो, तर बीचमा जीवन बीमा गरेको मान्छेलाई तल माथि केही भइदियो भने त उहाँको परिवारलाई कुनै अप्ठ्यारो पर्दैन। उहाँले जतिको जीवन बीमा गर्नुभएको थियो त्यो रकम प्लस बोनस कम्पनीले जोडेर उहाँको हकवालालाई, उहाँको परिवारलाई प्रदान गर्छ। त यो हो जीवन बीमाको बारेमा राम्रोसित जनमानसलाई सम्झाउने तरिका। त मानिसले आफ्नो लाइफमा खर्चै खर्च गर्छ। साथीहरू, एउटा खर्च जीवन बीमाको लागि तपाईँ छुट्याउनुहोस्, हेर्नुहोस्, जब तपाईसित गम्मे रकम आउँछ तब सम्झना गर्नुहुन्छ कि मैले भिडियो हेरेर जीवन बीमा गरेँ र पछि मलाई यति फाइदा भयो। किनकि बुन्द बुन्दले सागर भरिन्छन्, एक बुन्दको कुनै महत्त्व हुन्न। जब बुन्द बुन्दले सागर भरिन्छन् त वर्ष वर्षको खर्च छुट्याएर राख्नुहुन्छ जीवन बीमाको, त एकमुष्ट 15 वर्षपछि जब गम्मै रकम आउँछ नि, बल्ल तपाईलाई यो भिडियोको सम्झना आउँछ। Okay friends, next time new video new topic लिएर तपाईहरू समक्ष फेरि प्रस्तुत हुन्छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। धन्यवाद, बाय।